नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। इस्टर्न हाइड्रो पावर कम्पनीको आइपिओ खुल्ने मिति घोषणा भएको छ। यस कम्पनीको आइपिओ तपाईहरूले भोलिदेखि भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ कति किता भर्ने, कम्पनीको अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीको आइपिओ कहिलेसम्म बेच्न पाइन्छ, यी सम्पूर्ण कुराको जानकारी तपाईलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब हामीले भिडियो सुरु गरौँ। Eastern hydro power limited company company ऐन 2063 अन्तर्गत स्थापित भएको हाइड्रो पावर कम्पनी हो। यस कम्पनी 2062 साल 9 महिना 6 मा नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड रूपमा दर्ता भई 2074 साल 4 महिना 18 गते पब्लिक लिमिटेडको रूपमा परिणत भएको कम्पनी हो। कम्पनीको रजिस्ट्रार केन्द्रीय कार्यालय ललितपुर जिल्ला 10 मा रहेको छ। सम्बन्धित निकाय स्वीकृति प्राप्त गरी विभिन्न स्थानमा शाखा कार्यालय खोल्ने वा रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न सकिनेछ। विद्युत परियोजनाको नाम पिखुवा खोला साना जलविद्युत परियोजना रहेको छ भने आयोजना स्थल पिखुवा खोला साना जलविद्युत आयोजनाको संरचना स्थल भोजपुर जिल्लाको देहाय उल्लेखित स्थानहरूमा रहेको छ। भोजपुर नगरपालिका वडा नम्बर 5 मा पर्छ। त्यसैगरी तपाईहरुले यहाँ भिडियोमा देख्न सक्नुहुनेछ। स्रोत नदी भनेको पिखुवा खोलाको पानी हो भने आयोजना किसिम रन अफ रिभर रहेको छ। विद्युत उत्पादनको अनुमति प्राप्त नेपाल सरकारबाट 5000 किलोवाटको लागि मिति 2074 साल 4 महिना 27 गते प्राप्त भएको थियो भने यस कम्पनीको आयोजना कुल लागत खर्च 1 अर्ब 30 करोड 58 लाख 73 हजार 494 रुपियाँ पर्न जान्छ भने प्रति मेगावाट लागत खर्च 26 करोड 11 लाख 74 हजार 698 रुपियाँ पर्न जान्छ। त्यसैगरी आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.07 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 18.11 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 62 करोड रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रति किता रु 100 दरले 62 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको जारी पुँजी भनेको 62 करोड रहेको छ। उक्त पुँजीलाई पनि प्रति किता रु 100 दरले 62 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीले स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री गरेपछि त्यसैगरी सर्वसाधारणका लागि आइपिओ बिक्री गरेपछि चुक्ता पुँजी 62 करोड रुपियाँ पुर्याउनेछ। यस कम्पनीको आइपिओ बिक्रीपछि संस्थापकहरूको सेयर स्वामित्व 80% हुनेछ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको सेयर स्वामित्व 10% हुनेछ। त्यसैगरी सर्वसाधारण सेयर स्वामित्व यस कम्पनीमा 10% नै हुनेछ। अब हामीले सबैभन्दा बढी सेयर स्वामित्व हुने संस्थापक सेयर धनीहरूको बारेमा चर्चा गरौँ। नरहाङ राईको यस कम्पनीमा 3,90,193 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी स्मार्ट इन्भेस्टमेन्ट कम्पनीको 4 लाख किता सेयर स्वामित्व छ। त्यसैगरी मनी प्लान्ट इन्भेस्टमेन्ट कम्पनीको 1,95,813 किता सेयर स्वामित्व छ। त्यसैगरी मोहन कुमार राईको 2,09,830 किता सेयर स्वामित्व छ। त्यसैगरी डाक्टर कविराज बान्तवाको 1,93,629 किता सेयर स्वामित्व छ। त्यसैगरी रामचन्द्र शाहको 80,000 किता सेयर स्वामित्व छ। त्यसैगरी देवराज राईको 74,464 किता सेयर स्वामित्व छ। त्यसैगरी भीमकुमारी पुन चामलिङको 73,463 किता सेयर स्वामित्व छ। त्यसैगरी रोशन शाहको 55,000 किता सेयर स्वामित्व रहेको छ भने अम्बिका कुमारी राईको 50,000 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी दिपा चाङलिङको 55,463 किता, ओमबहादुर बस्नेतको 1 लाख किता, त्यसैगरी लक्ष्मण कृष्ण भण्डारीको 1 लाख किता, सुदर्शन प्रसाद पराजुलीको 1 लाख किता, मनोरमा जैसवालको 1 लाख किता सेयर स्वामित्व रहेको छ भने त्यसैगरी दीप चामलिङको 1,72,304 किता, महेश प्रसाद तिमिल्सिनाको 90,000 किता र पदमबहादुर पौडेलको यस कम्पनीमा 1,50,000 किता सेयर स्वामित्व रहेको छ। इस्टर्न हाइड्रो पावर लिमिटेड कम्पनीले आयोजना स्थल भोजपुर जिल्लामा रहेको छ र यसको क्षमता 5 मेगावाट रहेको छ। यस आयोजनाको मिति 2076 साल 2 महिना 27 गतेबाट औपचारिक रूपमा विद्युत उत्पादन गरिसकेको छ। आयोजनाको हालसम्मको कुनै औपचारिक लगानी सम्पत्ति, मेसिनरी तथा उपकरणमा पुँजीकृत गरिएको छ। यस कम्पनीले अहिले नै विद्युत बिक्री गरिसकेको कम्पनी हो। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा धनबहादुर श्रेष्ठ रहेका छन् भने सञ्चालकहरूमा देवराज राई, अशोक कुमार महर्जन, पुष्पराज शर्मा, शोभादेवी कर्मचारी, त्यसैगरी स्वतन्त्र सञ्चालनमा शशिराज श्रेष्ठ रहेका छन्। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीको बुक भ्यालु 2076-77 सालमा 77 रुपियाँ 82 पैसा रहेको छ भने आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 72 रुपियाँ 33 पैसा रहेको छ। त्यसैगरी कम्पनीले आर्थिक वर्ष 2080-81मा 97 रुपियाँ 13 पैसा पुर्याउने लक्ष्य राखेको छ। यस कम्पनीको आर्थिक वर्ष 2076-77मा इपिएस -14 रुपियाँ 84 पैसा रहेको छ भने आर्थिक वर्ष 2077-78 सालमा इपिएस -6 रुपियाँ 87 पैसा रहेको छ। यस कम्पनीले इपिएस आर्थिक वर्ष 2079-80मा बल्ल प्लस बनाउने देखिन्छ र यस कम्पनीको सञ्चित नाफामा अहिले नोक्सान रहेको छ र यस कम्पनीले 2080-81सम्म पनि बोनस दिन सक्दैन र 80-81 पछाडि बल्ल यस कम्पनीले बोनस दिन सक्ने सम्भावना रहेको छ। त्यो हिसाबले पनि यो कम्पनी त्यति धेरै राम्रो कम्पनी हो भनेर हामीले भन्न सकिने अवस्था भने भएन। र तपाईँहरूले यस कम्पनीलाई प्रति किता रु 100को दरले खरिद गर्नुहुन्छ, तर यस कम्पनीको वास्तविक भ्यालु भनेको 72 रुपियाँ 33 पैसा हो। यस कम्पनीको पहिलो कारोबार 72 रुपियाँ 33 पैसादेखि 216 रुपियाँ 99 भित्रमा हुनेछ र यही भित्रमा पनि पहिलो कारोबार हुनेछ र माथिल्लो रेन्जमा भयो भने 216 रुपियाँ 90 पैसामा र तल्लो रेन्जमा भयो भने 72 रुपियाँ 30 पैसामा यस कम्पनीको पहिलो कारोबार हुने देखिन्छ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। आयोजना हाइड्रो पावर लिमिटेडले आयोजनाबाट असर पर्ने स्थानीय बासिन्दाका लागि साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। कम्पनीले भदौ 7 गतेदेखि प्रति किता रु 100को दरले 6 करोड 20 लाख रुपियाँ बराबरको 6,20,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। आयोजनाको प्रभाव पर्ने भोजपुर जिल्लाका स्थानीय बासिन्दाले भदौ 21 गतेसम्म र सो अवधिमा पनि माग बमोजिम आवेदन नपरे असोज 5 गतेसम्म न्यूनतम 10 किताका लागि अधिकतम 1 लाख किता सेयर खरिदका लागि आवेदन दिन पाउने कम्पनीले सार्वजनिक गरेको आह्वान पत्रमा उल्लेख छ। कम्पनीले भोजपुरको पिखुवा खोलामा 5 मेगावाट क्षमताको पिखुवा खोला साना जलविद्युत आयोजना निर्माण गरिरहेको छ र लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आस्पा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्था र आस्पा प्रणाली मार्फत सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। साथै एनएमबी बैङ्कको भोजपुर शाखा, ग्लोबल आइएमई बैङ्कको भोजपुर शाखा, प्रभु बैङ्कको भोजपुर तथा हतुवागढी शाखा र लक्ष्मी बैङ्कको भोजपुर शाखा कार्यालयबाट पनि सेयर खरिदका लागि आवेदन दिन सकिने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेडले जनाएको छ। कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी B+ IS rating प्रदान गरेको छ र यस कम्पनीको आइपिओ अहिले स्थानीयलाई खुलाएको छ पहिलो चरणमा र तपाईँहरू यदि भोजपुर जिल्लाको हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा कम्तीमा पनि 100 किताभन्दा बढी आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना हुन्छ र स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओ 3 वर्षसम्म बिक्री गर्न भने पाउने छैनन्। 3 वर्षसम्म लकिङ पिरियड हुन्छ र 3 वर्षपछि तपाईँहरूले यस कम्पनीको आइपिओलाई बल्ल बेच्न पाउनुहुनेछ। र तपाईँहरूले अहिले यस कम्पनीको स्थानीयले खुलाउँदाखेरि आइपिओ भर्नुभयो भने सर्वसाधारणलाई खुलाएको बेला तपाईँहरूले आइपिओ भर्न पाउनुहुँदै छैन। भर्न त पाउनुहुनेछ तर डिस्क्वालिफाई हुनेछ। र तपाईँहरूले यस कम्पनीमा 100 किताभन्दा माथि नै आवेदन दिँदा पनि खासै फरक पर्दैन, किनभने स्थानीय बासिन्दालाई खुलाएको आइपिओमा अहिले अलिकति कम आवेदन परेको अवस्था रहेको देखिन्छ जुनसुकै हाइड्रोमा पनि। त्यो भएर तपाईँहरूको लगभग 500 कितासम्म पनि पर्न सक्ने सम्भावना बलियो नै रहन्छ। यस कम्पनीको फन्डामेन्टल ठिकै भएको कारणले गर्दा तपाईँहरूसँग लङ टर्मका लागि पैसा होल्ड गर्न सक्ने क्षमता छ भने यस कम्पनीलाई लगानी गर्दा पनि खासै घाटा भने हुने छैन, किनभने अहिले तपाईँहरूले प्रति किता 100को दरले किनेको हाइड्रो पछि तपाईँहरूले लकिङ खुल्दा 300 भन्दा माथि भने बेच्न सक्नुहुनेछ। र पहिलो चरणमा स्थानीय बासिन्दाका लागि खुलाएको आइपिओ पछि दोस्रो चरणमा तत्कालै यस कम्पनीले सबैले भर्न मिल्ने गरी सर्वसाधारणका लागि आइपिओ ल्याउनेछ र त्यति बेला म तपाईँहरूलाई सम्पूर्ण जानकारी सहितको अर्को भिडियो पनि लिएर आउनेछु। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।